चाहिँ हामी चाहिँ यता जाने रेडी हुँदैछु। जम सर जम। अहिले बिपिन सर र हाम्रो एउटा साथी हुनुहुन्छ। हामी चाहिँ यता राइड जाने क्रममा चाहिँ यता चाहिँ तेल हाल्ने चाहिँ लागिरहेको हो र केही समयमा हामी यता चाहिँ तपाईँहरूलाई यता हेटौँडा जाने बाटोको दृश्य देखाउँछ। सुनाकोटी हुँदै यता बज्रबारी हुँदै यता उमा जाने। अहिले चाहिँ गाइज हामी चाहिँ यता सुनाकोटी हुँदै यता बज्रबारी हुँदै यता बज्रबारा हुँदै हेटौँडा जाने बाटो नयाँ बाटो चाहिँ जाने कोसिस गरिरहेका छौँ भने अहिले हजुरहरूलाई बज्रबारी हुँदै यता सुनाकोटी हुँदै उता हेटौँडा जाने बाटो देखाउने छु। अनि त्यसै त्यतिखेरसम्मका लागि यता विपिनजी अगाडि अगाडि हुनुहुन्छ भने स्कुटीमा ड्यु स्कुटीमा एउटा एकजना साथी हुनुहुन्छ। अहिले हामी यता नक्खीबोट हुँदै जाने तर्फमा छौँ। अहिले चाहिँ हामी नक्खीबोट तालचिखेल हुँदै नक्खीबोट हुँदै सुनाकोटी जाने क्रममा छु भने यो चाहिँ तालचिखेल बबालका सिबिआरको साउन्ड चाहिँ बब्बालै क्या, बब्बालै बब्बालै हुन्छ क्या। सिबिआरको साउन्ड चाहिँ क्या बब्बाल हुन्छ। अहिले म चाहिँ केटिएममा छु। मेरो साथी विपिन चाहिँ सिबिआरमा हुनुहुन्छ भने सिबिआरको साउन्ड पनि बब्बालका सुनिरहनु मन लाग्ने है। यिनको पुच्छर पनि मनपर्छ मलाई होइन। अहिले हामी विशाल चोक आइपुग्यो भने अब हामी यता म जाँदैछु सुनाकोटी हुँदै यतातिर। हो जिन्दगीमा रमाइलो चाहिँ गर्नुपर्छ, तर साथीहरू मेरो सजेस्ट सबैजनालाई बेलामै कमाउनु पर्छ, बेलामै रमाउनु पर्छ। बेलामै कमाउने, बेलामै रमाउने, बेलामै जमाउने। कमाएर मात्रै पनि त भएन नि होइन। कमाएर मात्रै पनि भएन, जमाएर मात्रै पनि भएन, रमाएर मात्रै पनि भएन। बेलामै कमाउनु पर्छ र बेलामै जमाउनु पर्छ। तपाईँले कमाउनु मात्रै भयो भने बुढेसकालमा रमाउने दिन गइसकेको हुन्छ। त्यो भएर तपाईँले बेलामै रमाउनु होला। म पनि रमाउँदैछु। र बुढी कमाउने पछि त कमाएँ अब रमाउनु मात्रै भनेर रमाउनुको लागि पैसा मात्रै खर्च गर्नु पनि भएन, जमाउनु पर्छ, बुढेसकाललाई काम लाग्छ भने। र तपाईँहरूले बेलामा फेरि होइन अब त्यो उमेरमा चाहिँ मजाले रमाए मात्रै पर्छ, अब भोलिको बुढेसकालमा रमाउनु पाउँदैन भनेर चाहिँ तपाईँ कमाउनु बिर्सिनु भयो भने फेरि अब भोलि बुढेसकालमा त कमाउनु सक्नुहुन्न। त्यो भएर तपाईँले उमेरमै कमाउनु पनि पर्छ। तपाईँले मेरो एउटा चाहिँ भनाइ छ, मेरो आफ्नो चाहिँ एउटा सोचाइ छ, मेरो विचार चाहिँ के छ भन्दा बेलामै कमाउनु पर्छ र बेलामै जमाउनु पर्छ, बेलामै रमाउनु पर्छ, ताकि हामीले कमाए पनि सबै खर्च नगर्ने, रमाए पनि रमाउने मात्रै काम नगर्ने, कमाए मात्रै कमाएको कमाएँ कमाएको कमाएँ मात्रै नगर्ने। त्यो भएर सबै कुरा म्यानेजमेन्ट मिलाएर तपाईँले बेलामा यसो शनिबार शनिबार रमाइलो गर्ने होइन, अनि कमाउने पनि सबै खर्च नगर्ने पनि होइन। थोरै हामीले 1000 कमाउँछ भने होइन 300-400 रुपियाँ रमाइलो गर्दा के फरक परेर होइन। तर भोलिको दिनमा तपाईँले कमाइ गर्ने समय चाहिँ तपाईँको छैन भने रमाउनु मात्रै भएको छ भने पनि काम लागेन। फेरि तपाईँ रमाउनु मात्रै भएको छ, कमाइ समाइ छैन, चाहिँ रमाउनु मात्रै भएको छ, कमाउँ भने भोलि पछि कमाउला नि भन्दा भन्दाखेरि बुढेसकाल लागिसक्छ, त्यही भएर कमाउन सक्ने स्थिति हुँदैन। त्यही भएर बेलामै कमाउनु पर्छ र बेलामै रमाउनु पर्छ। मान्छे परेछ यार। ल यार, के भने यार। अहिले चाहिँ हामी ढोलाटीमा पुगिसकेका छौँ भने तपाईँहरूसँग रमाइलो र हामी पनि रमाइरहेको छौँ भने तपाईँहरूले पनि चाहिँ हामी रमाएको देखेर तपाईँहरूले रमाउन सक्नुहुनेछ। र यी बाटोको यता चाहिँ हामीले यात्रा गरिरहेको चाहिँ भ्लग हेरेर तपाईँले र के रमाइलो गर्न सक्नुहुनेछ भने तपाईँहरूसँग हामीले यहाँ रमणीय रमणीय कुराहरू पनि गर्ने कोसिस गरिरहेका छौँ भने हेर्नु। अहिले चाहिँ हामी यता सुनाकोटी लगभग लगभग पुग्न लागिसक्यो भने सुनाकोटीको यो चाहिँ बाटो हो। सुनाकोटीको बाटो पनि लगभग लगभग बन्नलाई एकदमै क्या पहिलादेखि यस्तै छ, अहिलेसम्म चेन्ज चाहिँ भएर नै रहेछ। अब यो हेलो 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 गाई, मलाई बाटो दिउँ है साथीहरू, यार साँघुरो बाटो छ यार, गाइजहरू पुरा फेरि पेलाम पेला गर्छन् यार। हामी चाहिँ अहिले सुनाकोटीको बाटो प्रवेश गरिरहेका छौँ र सुनाकोटीको चाहिँ बजार आइसकेका छौँ भने अहिले चाहिँ सुनाकोटीको बाटो हुँदै यता हामी यता बज्रबारी जाने क्रममा छु। र ओहो हेलो केटाहरू पुरै चिनेका साथीहरू लगभग भेट्दो रहेछ यहाँ बाटोमा। यो चाहिँ सुनाकोटीको मन्दिर हो, यो चाहिँ बालकुमारी मन्दिर भन्छ कि के अरे सायद होला, बालकुमारी मन्दिर होला सायद यो। बालकुमारी सुनाकोटीको बालकुमारी हुँदै अब हामी चाहिँ यता चौतारा हुँदै यता बज्रबारी जाँदैछु। बज्रबारीबाट चाहिँ यता हेटौँडा जाने बाटो खोजिरहेको छु, बाटो पनि सोध्दैछौँ हामी। अहिले हाम्रो ड्यु स्कुटीमा पनि साथी हुनुहुन्छ, बाटोबाट जोडिनु भएको छ उहाँ पनि भने उहाँ पनि हामीसँग राइड जान लागिरहनु भएको छ। हेलो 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 गाइज, बबाल। अहिले चाहिँ हामी यता थेचो आइपुग्न लागिसकेको छ भने सुनाकोटी क्रस भएर थेचो आइसकेका छु। त साथीहरू फेरि पनि म एउटै कुराहरू तपाईँलाई दोहोऱ्याइरहने छु। कुन कुरा भन्दा बेलामै तपाईँहरू पनि रमाउनुहोस् है, तपाईँहरू बेलामा चाहिँ कमाउनुहोस् है, बेलामै जमाउनुहोस् है, फेरि कमाउनु मात्रै पनि होइन, तपाईँ बेलामै कमाउनुहोस् र म पनि हामी त्यसरी रमाइरहेको छु। बेलामै तपाईँहरू पनि कमाउनु सक्नुहुनेछ र बेलामै रमाउनु सक्नुहुनेछ र बेलामै जमाउनु पनि सक्नुहुनेछ।
हामीले जिन्दगीमा युटिलाइज धेरै कुराहरू गर्न बाँकी हुन्छ। प्रायः मान्छेहरू, प्रायः साथीहरू, प्रायः चाहिँ दाजुभाइहरू तथा प्रायः दिदीबहिनीहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि के कमाउनु मात्रै हुन्छ, कि जमाउनु मात्रै हुन्छ, कि त रमाउनु मात्रै हुन्छ। तर त्यसो नभएर हामी बेलामै कमाउने पनि र बेलामै रमाउने पनि, बेलामा जमाउने पनि गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने मेरो एउटा चाहिँ बुझाइ हो। तपाईँहरू र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाइलो पनि यो मानेमा गर्नुहोस् कि ठिक्कसँग आफूले चाहिँ कमाएको भन्दा केही पैसा चाहिँ रमाउनै पर्छ। र तपाईँहरू यो बेलामा जमाउनुहोस् कि कमाइरहेको बेलामा जमाउनुहोस्। तपाईँले चाहिँ थोरै रमाएर थोरै जमाउनुहोस् होइन, त्यो पनि अति उत्तम हुनेछ भने तपाईँहरू यो बेलामा चाहिँ कमाउनुहोस् कि तपाईँको उमेर हुँदै कमाउनु होला, किनभने उमेर गइसकेपछि बल बुद्धिहरूले केही पुग्दैन, किनभने बल बुद्धि नै अलिक कम हुन्छ उमेर गइसकेपछि भने। त्यो भएर बेलामै पनि तपाईँहरूले कमाउनु भयो भने र बेलामै नै रमाउनु भयो भने, बेलामै जमाउनु भयो भने त्यो जति उत्तम चाहिँ, त्यो जति चाहिँ नि उत्कृष्ट, त्यो जतिको चाहिँ राम्रो चाहिँ अरू नहुन सक्ला होइन। म चाहिँ यो भिडियोमा पटक पटक यो नै भन्ने गरेको छु। मलाई चाहिँ यो धेरै मलाई मनपर्ने जो चाहिँ विचार हो भने यो विचार चाहिँ तपाईँहरूलाई सधैँ तपाईँहरूले सदुपयोग गर्नुभयो भने बेलामै तपाईँहरूले चाहिँ नि समय हुँदैखेरि तपाईँले रमाउन सक्नुहुनेछ हुनेछ र तपाईँले बेलामै तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, जमाउन सक्नुहुनेछ र बेलामै तपाईँले कमाउनु पनि सक्नुहुनेछ। र यही सूत्रलाई तपाईँले फलो गर्नुभयो भने र हामीहरूले सबैले फलो गऱ्यौँ भने हामी सबैलाई फाइदा हुने कुरा हो। त्यो भएर जमाउने मात्रै पनि होइन, तपाईँसँग खरब सबैले जम्मा पार्नुभयो भने त्यो रमाउने बेलामा तपाईँको उमेरै छैन भने त्यो अर्थ के भएर जमाएको अर्थ भयो छैन नि होइन। त्यो भएर फेरि रमाउने भनेर फेरि तपाईँको उमेर हुँदा चाहिँ रमाएको रमाए अनि रमाए रमाएर भोलिपर्सि चाहिँ जमाएको पनि छैन, रमाएको मात्रै छ भनेपछि कमाउने उमेर त गइसक्यो, त्यो पनि काम लागेन। त्यो भएर सबैभन्दा बेस्ट भनेको चाहिँ के रहेछ त, बेलामा रमाउने, बेलामै कमाउने, बेलामै जमाउने। त्यो भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय गाइज, तपाईँहरू सबैजनाले यही कुराको सदुपयोग गर्नुभयो भने जो विचार अघि मैले भनिरहेको छु, बेलामा रमाउने बेलामा जमाउने, ती कुराहरूको चाहिँ हामी सबैले फलो गर्नुभयो भने जिन्दगीमा सबै कुराहरूको कुनै पश्चाताप नहुन सक्छ। मैले सबै कुरा गरिसकेको छु भन्ने चाहिँ तपाईँलाई आत्मसन्तुष्टि हुनसक्छ। त्यो भएर तपाईँहरूले चाहिँ बेलामा यी विचारहरूलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने अति अति उत्तम हुनेछ भन्ने मलाई लागेको छ। अहिले हामी यता चापागाउँमा आइसकेका छौँ भने चापागाउँ चौकीनिर आइसकेका छौँ। यता चापागाउँ यसलाई भन्छ भने यता चाहिँ अब हामी वज्रबाराहीबाट हेटौँडा जाने बाटो कता भनेर हामीले सोध्नुपर्ने हुन्छ, किनभने मलाई पनि थाहा छैन है। त्यो भएर अहिले विपिनजी यता हुनुहुन्छ, एकदम हिरो विपिन, हिरोजी विपिन। अब तिमी बाइक पनि हिरो होइन, यो चाहिँ पुलिस चौकी। अहिलेको हाम्रो यात्रा चाहिँ लगभग लगभग यता ठेचो हुँदै चापागाउँ पनि लगभग लगभग कट्न आँटिसकेको अवस्था छ। र अब हामी यता वज्रबाराही पुगिसकेपछि वज्रबाराहीमा गएर हामीले सोध्दैछौँ। यहाँ अहो, यहाँ चाहिँ नेवारी समुदायका यसो झलक पनि हेर्न पाएँ। नेवारी समुदायको यसो झलक, सांस्कृतिक कार्यक्रमहरू यहाँको भइरहेको रहेछ। यहाँ चाहिँ चापागाउँमा पनि नेवारी समुदायहरू धेरै हुनुहुन्छ। यहाँ नेवारी समुदायको धेरै जात्राहरू हुन्छ होइन, चाडपर्वहरू धेरै हुन्छ, रमाइलो हुन्छ। यहाँ पनि मैले पनि नेवारी बस्तीमा बसेको धेरै वर्ष बसेको छु। त्यो भएर नेवारी बस्तीको मलाई साह्रै याद आउँछ। नेवारी बस्तीमा उहाँहरूको आफ्नै परम्परा छ।
राम्रो परम्परा होइन, संस्कृतिहरू राम्रो राम्रो हुन्छ नि उहाँहरूको पनि बेलैमै पहिला पहिलाका रीतिरिवाजहरू पनि राम्रो छन्, समुदायलाई नजिक पार्ने होइन। मेरो अघि अघि विपिन सर हुनुहुन्छ भने म पछाडि छु, मभन्दा पछाडि अर्को एकजना साथी हुनुहुन्छ। अहिले चाहिँ हामी यता चापागाउँमै छु। अहिले चापागाउँ नै क्रस चाहिँ भएको छैन, चापागाउँमै हामी यात्रा गरिरहेका छौँ। विपिनजीको र मेरो यात्रा चाहिँ लगभग लगभग हेटौडाको चाहिँ बाटो हुनेछ। अहिले हेटौडाको बाटो चाहिँ नयाँ बाटो छ भन्ने कुरा सुनाइमा आएको छ। हेटौडाको बाटो नयाँ बाटो कस्तो रहेछ हेरौँ। पार्किङ यो चाहिँ ठ्याक्कै उमा आइपुगिसकेका छौँ हामी अहिले। अहिले हामी चापागाउँ क्रस हुन लागिसकिरहेको छु भने चापागाउँमा को बाटो लगभग लगभग यस्तै छ, पहिलाको भन्दा परिवर्तन खासै भएको छैन। अहिलेको हामी यता चापागाउँ बजारमा छौँ भने अहिले हामी यता बाज्राबारैबाट हेटौडा जाने बाटो सोध्ने क्रममा छु भने अब हामी केही मान्छेहरूलाई सोध्नेछु। चापागाउँको बजारमै छु अहिले हामी, अझै पनि बजार क्रस भएको छैन। सोधो होला है, सोधो होला, सोधो कता भेट्यो सोधो। सुन्नु न, यता उता हेटौडा जाने बाटो कता होला? यतै हो, हेटौडा जाने नयाँ बाटो यतै हो।
यता लेले जाने बाटो आउँछ, सिधै नगइकन उता तिलभरबाट लाग्नु।
ल ओ भयो भयो, जाउँ जाउँ।
लेलेतिर जाने हो,
यता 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 उमा जाने बाटो क्या, के अरे हेटौडा जाने बाटोपट्टि।
फेरि यतापट्टिबाट जाने हो।
त्यही भन्दै थिएँ। अहिले चाहिँ हामी चापा गाउँबाट क्रस हुने क्रममा छु यता।
के भयो, लडेको?
त्यो मलाई
हो र? ए बाइक भङ्गै लड्यो?
यहाँ होइन क्या, म उता भएर भाइलाई यहाँ उयो कर्नरिङबाट यहाँ बस्ने भिडियो खिच्नु भन्न लागेको, ल्वाप्पै च्यापो क्या मलाई यार
मर्न लाग्नु भएको थियो, खिच्नु भने
कसले?
बाइकले मलाई।
अब हो र? अब हो र? म त किनै आइनँ, म त किन आएन, म त के न के चाहिँ भयो भन्ने सोचेँ यार। म त्यही त, म त के लड्यो कि अरे कोही, अथवा केटाहरूले रोकेर चाहिँ बुढा फेरि बटाउन थाल्यो क्या भनेर पो।
होइन भिडियो यहाँको कुदान झर्या हो क्या, मोबिल खस्यो क्या बाइक
मोबिल त होइन,
यो छ, यो
यो ब्रेकको फ्लुइड निस्क्यो जस्तो लाग्यो मलाई।
हो र?
अँ ब्रेक त छ, ब्रेकको फ्लुइड हो, मोबिल त होइन।
ब्रेक छैन अहिले, ब्रेक त छ यार।
यो यो के हो?
पछाडिको ब्रेकको फ्लुइड हो।
बाइक कहाँदेखि चिप्लेर आयो? बाइक चिप्लेर आयो कि?
होइन, घुमाउँदाखेरि मोडेँ कि, मोड्दाखेरि
त्यो होइन म उता जान लागेको
अँ
क्या, भिडियो छ
पछाडि छ, त्यो लडेको त छैन, खिच्दै खिचेन नि,
अँ ढुक्क यार।
लडेको त ठ्याक्कै खिच्दै खिचेन नि, म हत्ता न पत्ता हाम फालिहालेँ,
ठिक्कै त्यो भन्दा नि यार, अब यार धन्न
क्या
फेरि मलाई होइन, मेरो त अनै थियो, मलाई अगाडि जानु भन्यो नि त, अनि म अगाडि गएको थिएँ कि।
म चाहिँ उहाँ भाइलाई के भने भने यहाँ कर्नरिङ रहेछ होइन, भाइ त्यहाँ बस्नु म उताबाट आउँछु है भनेर टर्न हान्न लागेको है, उताबाट के आयो कि झ्याप्पो ब्रेक हाने अगाडिकै पल्टिरहेको थियो, आफ्नै खुट्टामा अल्झेँ यार म।
अँ
म त हत्ता न पत्ता हाम फालिहालेँ, भिडियो खिचेन मैले।
म त फेरि उ गर्थेँ क्या, म फेरि झ्याप्पै उ गर्थेँ है, मेरो खुट्टै अड्क्यो क्या त्यहाँ, लम्मै थिच्यो क्या।
हेट्टे
त्यो फेरि छ्या अझसम्म भएको छैन यार।
त्यो भने यहाँ यो आएको चाहिँ तेल कहाँ कहाँ आयो त?
यो हाम्रो बाइक होइन।
होइन हाम्रो होइन, त्यो हाम्रो आइसे। अहिले हामी चाहिँ यता टिका भैरव हुँदै हेटौँडा जाने बाटोतिर जाँदैछु र हामी यता अहिले हेटौँडा जाने बब्बाल रहेछ बाटो चाहिँ यार, बब्बाल बाटो चाहिँ कडा बनाउनु भएको रहेछ। बनाए चाहिँ हेटौँडा जाने बाटो बब्बाल रहेछ, सडक बाटो खत्रै रहेछ। अरे यत्रो बाटोमा च्यापे कत्रो पावर हो यार, त्यो बाटोमा एउटा सानो गरेर पुग्दै हुन्छ। हामी हेटौँडा जाने बाटोतिर गइरहेका छौँ भने यो चाहिँ लेले टिका भैरवको गाउँ हो। यो चाहिँ यो पनि गोदावरी पर्ने छ। फोटो खिच्ने फोटो ल। हामी चाहिँ आमा यार, बाबा यार, अहिले चाहिँ हामी यता हेटौँडा जाने बाटोको लेले साइडमा छु अहिले भने हामी हेटौँडा बाटोतर्फ अगाडि बढिरहेका छौँ। हामी त्यो बिच बाटोबाट फर्किनेछौँ भने अहिले चाहिँ यता लेलेको बजारतिर साँगुरीको बाटो। त्यसपछि अहिले अब यो सबै ठुल्ठुलो होला भन्ने ठाने, अब सबै साँगुरीको बाटो पनि छ जस्तो लाग्यो। यो चाहिँ हेटौँडा जाने बाटो रहेछ भने अब हेटौँडा जाने बाटो कतिको बनाइरहेको छ हेरौँ न त। अहिले चाहिँ हामी यता टिका भैरव लेलेको बजार आइसकेका छौँ भने लेलेपछि हामी यता हेटौँडा जाने बाटोको दौडिरहेको छु। अहिले चाहिँ हामी यता लेलेको गाउँमा लेलेमा बजार आइसकेका छु भने अब हामी हेटौँडा जाने बाटोतिर केही अगाडि समय अगाडि बढ्नेछु भने त्यसपछि फर्किनेछु। अहिले चाहिँ यता लेलेको बजार क्रस गर्ने क्रममा छु। यो चाहिँ पाकिस्तानी इन्टरनेसनल एयरलाइन्स चाहिँ क्र्यास भएको भन्ने रहेछ, पार्क रहेछ। हामी चाहिँ त्यहाँ एकचोटि यहाँ पार्कमा बस्ने निर्णय गऱ्यौँ। पार्किङ कता हो? त्यहाँ हो पार्किङ हो बाइक पार्क। अहिले हामी चाहिँ यता यो लेले होइन, लेले जङ्गल, लेलेको जङ्गलमा हामी यता लेले जङ्गल अथवा पार्क, लेले पार्कमा चाहिँ हामी यता रेस्ट गर्न आइरहेको छु भने उहाँहरू साथीहरू हुनुहुन्छ। त्यो लेलेको पार्क चाहिँ पाकिस्तानी एयरलाइन्स चाहिँ क्र्यास भएको ठाउँ भनेर चिनिँदो रहेछ।
सैनिकहरू हो हो त रहेछ त्यो बहिनीहरूले अघि हात दिएको थियो नि, ऊ आउँदैछन्।
हजुर हो, हाम्रो विपिन सर हुनुहुन्छ
हजुर म त थकित भएको छु यार बाइक लडेर,
हो है, बाइक उहाँको बाइक आज लड्यो अरे, टेन्सन नलिस्यो, सब ठिक नरहनु रहेछ यार।
लास्टै तनाव भइरहेछ। रुँ कि नरुँ सर? हजुर हस्।
आँसु पुछ्न मेरो रुमाल पनि छैन, रुमाल पनि छैन त्यो भएर।
रुमाल पनि छ
र अहिले हामी चाहिँ त भाइहरू यहाँ भाइहरू पनि हुनुहुँदो रहेछ। योभन्दा माथि बाइक देखिने ठाउँमा मात्रै बस्नु, म सामान तपाईँ सबै त्यही छ है सर?
यहीँ बसौँ ल अरमान,
ठ्याक्क यो अलिकति तलपट्टि भयो।
यतै यतातिर हो है।
अँ यहीँभित्र
त्यसो भएदेखि त पहिलेको कुरा होला नि,
थुप्रो भयो,
यतातिर बस्नु होला सर यार।
25-30 वर्ष जति भयो होला सायद।
खाँची रे किन यस्तो यस्तो ठक ठक पार्दो रहेछ है यो ठाउँमा
नबगोस् भनेर के।
हो र? के मान्छे बोल्ने ठाउँ हो?
यसरी मान्छे बोल्छ त यार, हो र?
हुनु पनि सक्छ।
हुँदैन होला।
आज थकित हुनुहुन्छ है तपाईँ?
अघि भन्दा नि बम्मै हान्ने हो सर, हेर्नु त।
खाएँ खाएँ।
तर भाइले बवाल खिच्नुहुन्छ यार। यो विदेशको हो नि
धन्यवाद। अँ यो चाहिँ जित दाईको बाइक दाईको
यो भाइ। अँ
यस्तो वाला चाप्सेको पर्ने चाहिँ अहिले, यस्तो वाला चाप्सेको पर्ने चाहिँ।
कुन फोन हो है?
15 Pro Max।
यो के निकाल्नेवालै होइन,
हामी चाहिँ जङ्गलमा चाहिँ यो
अङ्गुर चढाउँदै
सफारी गर्दै।
के पो भन्छ यसलाई, यो अङ्गुर खाने क्रम जारी छ।
सर चाहिँ पुरा थकित मुद्रामा हुनुहुन्छ।
कहाँ थकिछु यार म।
के किन गरे यस्तो ल भने यहाँ चाहिँ अङ्गुर चाहिँ पुरा छिक्राउने क्रममै छ, हामी खान्छौँ हामी। ल यो अङ्गुर मजा जङ्गलमा बसिरहेको छौँ हामी। यो चाहिँ लेलेको जङ्गल पार्क। यो पार्कलाई चाहिँ
पिआइए पार्क भन्नु पिआइए भन्दैछ
पिआइए पार्क अथवा PIA अथवा यहाँ चाहिँ नि कहाँको क्र्यास अरे
PIA
पाकिस्तान।
पाकिस्तानी प्लेन।
पाकिस्तानी प्लेन क्र्यास भएको चाहिँ ठाउँ हो। र यो चाहिँ
अनि त्यो हल्लाउनु पर्छ त, ऊ त्यसैले मुभ गरिछेन
त्योभन्दा यस्तो गर्दा मजा आउँछ क्या, यसरी अलि हुन्छ नि, यो भइरहेछ नि।
हो र?
यो त अलि त्यो लेभलमा आउनु भयो नि त, यतामा आयो हजुरले यो गरिस्यो भने त अनि यो त झन् त्यो हल्लिहाल्छ नि, त्यो त अटोमेटिक आफै नै हुन्छ नि।
जस्तै कि यहाँ ल्याइछ त होइन क्या, रुकिसक्यो त्यो भने होइन क्या, यहाँ ल्याइछ त यो भयो होइन। ए
हो हुन त, तर त्यो यसरी नै हातले नै गर्ने हो क्या सर,
ए यसरी गर्दा चाहिँ ऊ भएन नि त होइन भाइ?
होइन त्यो हातले नै गर्ने हो। अन्त लेभलमा बसिजान्छ। तपाईँ हात हल्लाइसक्यो त बटनमा हल्लिन्छ
यो बटनबाट गऱ्यो भने यो भिडियो नहल्लेला भन्ने मात्रै हो कि।
होइन, हल्लिँदैन नि, अलरेडी हल्लिँदैन। यता हेर्छ त, यो हेर्छ नि यो लेभलमा है, अब तपाईँले लेभलमा राखिसकेको छ, अब यो गर्दैन के यो आफै यो उयो त्यो लेभलमा बसिहाल्छ।
अँ त्यो त हल्लिँदैन त्यो
अनि तपाईँले बटनमा भन्नुभयो, बटन भन्दा चाहिँ झन् लेभलमा नआउनु सक्छ भन्नु चाहिँ लेभलमा आउँदैन।
हो। त्यसो भयो भने चाहिँ राम्रो भयो। ए हो, ल ल ल ल ल आउँ ल।
हामी चाहिँ यता लेलेको जङ्गल पार्कमा चाहिँ विपिनजी हाम्रो साथी हुनुहुन्छ, अर्को साथी हाम्रो के नाम हो, अरमानजी हुनुहुन्छ। हामी चाहिँ यस जङ्गलदेखि फर्किँदैछु यता। अब हामी यता काठमाडौँ केटिएम ललितपुर फर्किँदैछु। हाम्रो यता हेटौडा बाटो जाने चाहिँ प्लान क्यान्सल भयो, त्यहाँ बाटो अप्ठ्यारो छ भन्ने सूचना पाएँ। अहिले चाहिँ हामी फर्किने क्रममा छु ललितपुर जङ्गलमा। आज पार्कमा बब्बलै चाहिँ मिठा मिठा फलफुलहरू खाएँ र फर्किने क्रममा अहिले। अनि ल यार त्यही।
बवालै भइरहेछ है ल।